नै बस्ने, आफ्नो सम्पत्तिको माया गर्ने हो भने हिन्दू धर्म त्याग्नु पर्ने भयो। म त त्यो मान्छे हुँ जो 65-63 को राजनीतिक परिवर्तनपछि नेपाली जनताले थाहा नै नपाइकन हिन्दू राष्ट्र समाप्त गरियो र धर्मनिरपेक्षता बोकाइयो देशलाई। त्यसबेला एउटा लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर भन्नु कुनै भोटसँग जोडिएको विषय थियो? हिन्दू राष्ट्र कहिले आउँछ? राजेन्द्र लिङ्गदेनजीले बताइदिनु पर्यो भन्नु। म त मेरो जीवनै त्यसैमा समर्पित गरेर हिँडेको मान्छे हुँ। आज संसदमा हिन्दू अधिराज्यको बारेमा कुनै पार्टीले, कुनै नेताले कुरा उठाइराखेको छ भने त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र लिङ्गदेनले उठाइराखेको छ, त्यसमा कुनै सन्देह छैन।
माटो यहाँको चाहिँ ढुङ्गा माटो मात्र होइन, स्वराष्ट्र भनेको यहाँको कला हो, यहाँको धर्म हो, यहाँको संस्कार हो, यहाँको संस्कृति हो। जुन दिनसम्म यहाँको स्वदर्शन, स्वधर्म, स्वसंस्कृति अनि गएर चाहिँ हाम्रो स्वविचारको उन्नयन हुँदैन तबसम्म यो नेपालको अस्तित्व रहँदैन। होइन, बेथलेमबाट आएको हो, रोमबाट आएको हो, मायन सभ्यताबाट आएको हो, जोरेस्ट्रियन सभ्यताबाट आएको हो, होइन। योग र ध्यान यो माटोको उपज हो, यो माटोको सम्पदा हो। यो माटोको सम्पदालाई उजागर गर्ने हाम्रो दायित्व हो। त्यसैले हाम्रो चिज योग र ध्यान, वेद र बुद्ध, यो चिजले नजानेको पारेबाट अहिले विश्वको 184वटा राष्ट्रमा योग ध्यान हुन्छ। त्यो योग ध्यान नेपालकै योग ध्यान हो। पाशुपत क्षेत्रबाट भगवान पशुपतिनाथले आदि योगी शिवजीले सुरु गर्नुभएको योग र त्यसकै 112वटा आयाम मध्येमा ध्यानलाई वैज्ञानिकीकरण गर्नुभएको बुद्धले गीतामा कृष्णले ध्यानको बारेमा के भन्नुभएको छ भने तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मां।
त मै हुँ नि भैला
ए कहाँ हुनुहुन्छ तपाईँ? ल खै यहाँ फोटो खिच्दै मेरो यो राख्नुपर्छ।
लु बचाउने मै हुँ, भैलाडुबामा बचाउने मै हुँ। नानीका थाङ्नाले छोपेर बचाएको छ मैले।
आयोजक दिदीबहिनी तथा दाजुभाइहरू, अन्य कर्ताहरू, मञ्चमा रहनुभएका बागमती प्रदेशका सभामुख लगायत विशिष्ट व्यक्तित्वहरू, उपस्थित अत्यन्तै प्रिय धर्मानुरागी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, मलाई असाध्यै खुसी लागेको छ। अघिल्लोचोटि पनि अत्यन्तै संक्षिप्त मौका मात्र प्राप्त भएको थियो। आज वाचन सेरेमोनीको संक्षिप्त भए पनि प्रवचन सुन्ने सौभाग्य प्राप्त भयो। मैले यस प्रकारको अनुष्ठानमा जहाँ पनि जाँदा भनेको छु, दिनभरि दर्जनौँ कार्यक्रमहरूमा म गइराखेकै हुन्छु। अहिले भर्खर संसदमा थिएँ, बिहानभरि भेटघाटमा थिएँ, पार्टी प्रवेशमा थिएँ, वाद विवादमा थिएँ, सिडिओलाई फोन गर्ने, कसलाई फोन गर्ने, अनेक प्रकारका कामहरूमा संलग्न भएर आएँ र हरेक दिन नै म अनेक प्रकारका कार्यक्रमहरूमा संलग्न हुन्छु। यसपछि पनि अरू थुप्रै कार्यक्रमहरू छ, त्यसैले मैले हतार गरिराखेको छु। तर मलाई जब यस प्रकारका अनुष्ठानहरूमा र खास गरी हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका सत्सङ्गहरूमा सहभागी हुने मौका जब प्राप्त हुन्छ कि सबभन्दा आनन्द त्यसै बेला मलाई प्राप्त हुन्छ कि म यस प्रकारको कार्यक्रमहरूमा सबभन्दा आनन्दित हुन्छु, सबभन्दा हर्षित हुन्छु। र त्यसमाथि पनि मैले भन्नुभन्दा अगाडि आज त वक्ताले हिन्दू राज्य कहिले हुन्छ भनेर सोध्नुभयो। हामीलाई हिन्दू राज्य चाहियो भनेर तलबाट पनि हात उठाइदिनु भयो। यो राजेन्द्र लिङ्देनलाई कति आनन्द भएको होला, कति आनन्द महसुस भएको होला। म त त्यो मान्छे हुँ जो 65-63 को राजनीतिक परिवर्तनपछि नेपाली जनताले थाहा नै नपाइकन हिन्दू राष्ट्र समाप्त गरियो र धर्मनिरपेक्षता बोकाइयो देशलाई। जुन बेला यदि गुरुजीको अपमान हुँदैन भने, उहाँलाई नै भनेको अर्थ लाग्दैन भने, धेरै पण्डितहरूले, धेरै पीठाधीशहरूले जो जन्मले कर्मले आफूलाई हिन्दू भन्छन् उनीहरूले समेत प्रतिवाद गर्न नसकेको बेला एउटा लिम्बूको छोरा भएर नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ, धर्मनिरपेक्ष हुँदैन भनेर उभिएको मान्छे हुँ। जुन बेला ज्यान जान सक्थ्यो, जिब्रो थुतिन सक्थ्यो धर्मनिरपेक्षताको विरोध गर्दाखेरि। मान्छेहरूले अहिले सजिलै भनिदिन्छन् राजेन्द्र धर्ममा राजनीति गर्छ, हिन्दुत्वको कुरा गरेर छेत्री बाहुनको भोट पाउन सकिन्छ कि भनेर राजनीति गरिराखेको छ भनेर मान्छेहरूले भन्छ। तर म तपाईँहरूलाई फेरि पनि श्रद्धेय गुरु लगायत सबैलाई 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला देशमा धर्मनिरपेक्षता घोषणा भयो त्यस बेलाको काली लाग्दो दिन, त्यो त्रासदी, त्यो क्षण तपाईँ सम्झनुहोस्। त्यस बेला एउटा लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर भन्नु कुनै भोटसँग जोडिएको विषय थियो? त्यस बेला हामी राजनीतिमा रहने मानिसहरू
जग्गा फ्रेम मिलाउनु पर्छ, के के मिलाउनु पर्छ।
बेला बेला भन्छौँ र म आफू पनि भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन भनेर भन्छ। तर
सबै मर्नु।
दुनियाँमा कहिलेकाहीँ यस्तो परिस्थिति पनि आउँछ, यस्तो समय पनि आउँछ, देशभन्दा अर्को ठुलो चिज पनि आउँदो रहेछ, देशभन्दा माथि धर्म हुँदो रहेछ। आज हामीले त्यो दिन भोगिहाल्नु परेको छैन, त्यो दिन आउन सक्छ। तर हामीले हाम्रो निकटमा भुटान भन्ने देश छ, जहाँ 1990-91 हाम्रो 45-46 साल ताका हुनुपर्छ, 1 लाख नेपाली भाषी भुटानीहरूले एकैसाथ देश छोडे र लामो समयसम्म पूर्वी नेपालको विभिन्न भागमा शरणार्थीको रूपमा जीवन बिताए र कष्टपूर्ण जीवन बिताए। त्यो के को लागि थियो? हामीले कहिले त्यसको बारेमा याद गरेका छौँ? त्यो धर्मको बारेमा थियो। भुटानमा त्यस बेलाको सरकारले के निर्णय गर्यो भने भुटानी नागरिकले जोङ्खा भाषा अनिवार्य रूपमा बोल्नुपर्ने, बुद्ध धर्मलाई अनिवार्य रूपमा अवलम्बन गर्नुपर्ने र बक्खु अनिवार्य रूपमा लगाउनु पर्ने। त्यहाँको नेपाली भाषी भुटानीहरूले, हिन्दूहरूले त्यसको प्रतिवाद गरे। हामी हाम्रै धर्म मान्छौँ, हाम्रै अनुकूल पोसाक लगाउँछौँ, हामी हाम्रो धर्म परिवर्तन गर्न सक्दैनौँ, तिम्रो बखु लगाउन सक्दैनौँ भनेपछि विवाद भयो। सरकारले दमन सुरु गर्यो। धेरै मानिसहरूले लामो समयसम्म जेल बस्ने र अनेक प्रकारको यातनाहरू सामना गर्नु पर्यो। अन्ततोगत्वा ती नेपाली भाषी भुटानीहरूको अगाडि धन सम्पत्ति र देश रोज्ने कि धर्म रोज्ने भन्ने प्रश्न खडा भयो। दुईटा मध्ये एउटा रोज्नु पर्यो। भुटानै बस्ने, आफ्नो सम्पत्तिको माया गर्ने हो भने हिन्दू धर्म त्याग्नु पर्ने भयो, बखु लगाउनु पर्ने भयो, धर्म रोज्ने हो भने देश छोड्नु पर्ने भयो। र ती 1 लाख नेपाली भाषी भुटानीहरूले धर्म छोड्नुभन्दा देश छोड्छौँ भनेर देश छोडेर हिँडेर आएर शरणार्थी बने। त्यसकारण मानिसको लागि कहिलेकाहीँ देशभन्दा धर्म ठुलो हुन्छ। त्यसकारण तपाईँहरू स्वधर्मका लागि आफ्नो ठाउँमा लाग्नु भएको छ, जागिराख्नुहोस्, तर यतिले पुग्दैन। मलाई अघि उद्घोषकले बाटो खोलिदिनु भएको छ, म अलिकति समय लिन्छु, थोरै समय लिन्छु, मेरो पनि बैठक छ। हिन्दू राष्ट्र कहिले आउँछ? राजेन्द्र लिङ्गदेनजीले बताइदिनु भयो भन्नुभयो। म त मेरो जीवनै त्यसैमा समर्पित गरेर हिँडेको मान्छे हुँ। आज संसदमा हिन्दू अधिराज्यको बारेमा कुनै पार्टीले, कुनै नेताले कुरा उठाइराखेको छ भने त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र लिङ्गदेनले उठाइराखेको छ, त्यसमा कुनै सन्देह छैन। नेपालको राजनैतिक पार्टीहरूमा कुनै एउटा राजनैतिक पार्टीले आफ्नो घोषणापत्रमा आफूले चुनाव जित्यो भने, बहुमत ल्यायो भने नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर कसैले लेखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लेखेको छ। त्यो पार्टीको अध्यक्ष म हुँ। र हामी त तपाईँहरूले साथ दिनुभयो, मौका मिल्यो भने भोलि बिहानै तपाईँहरू उठ्दाखेरि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ। त्यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। तपाईँहरूको तालीले मात्र पुग्दैन, तपाईँहरूको यस प्रकारको भजन कीर्तनले मात्रै पुग्दैन। त्यसमा मैले यति भन्न पाउँछु भन्ने मलाई लाग्छ। तपाईँहरूलाई म सोध्छु, फेरि अघि उद्घोषकले सोध्नुभएको जस्तै तपाईँहरू सबैलाई हिन्दू अधिराज्य चाहिएको होइन? मधुरो स्वर आयो। पुराणमा आउने मानिसहरूको त हालत यो छ भने देशको हालत के होला ल भन्नुहोस्। राजेन्द्र लिङ्गदेनहरूले कति कष्ट बिहोर्नु परिराखेको होला भन्नुहोस्। हिन्दू राष्ट्र चाहियो कि चाहिएन तपाईँहरूलाई भन्नुहोस् त? अहिले पनि सबैले भन्नु भएन कि यो राजेन्द्र लिङ्गदेनलाई समर्थन गरेको हुन्छ, राप्रपालाई समर्थन गरेको हुन्छ भन्ने तपाईँको मनमा डर छ। हिन्दू राष्ट्र चाहियो कि चाहिएन भन्नुहोस् तपाईँले। त हिन्दू राष्ट्र चाहियो भने हिन्दू राष्ट्र आउनको लागि तपाईँले के गर्नुपर्छ हैन? हिन्दू राष्ट्र ल्याउनको लागि, हिन्दू अधिराज्य ल्याउनको लागि दुईटा बाटो छ। एउटा बाटो हामीले सडकमा गएर यिनीहरूलाई घेर्न सक्नु पर्यो, सिंहदरबार घेर्न सक्नु पर्यो, एउटा बाटो। अर्को बाटो शान्तिपूर्ण बाटो, चुनावमा यो धर्मनिरपेक्ष ल्याउने पार्टीहरूलाई हराउनु पर्यो। कुन बाटो हो तपाईँहरू रोज्नुहोस्। म दोस्रो बाटोको पक्षमा छु, तर तपाईँहरू भन्नुहुन्छ पहिलो बाटो नै छिटो हुन्छ, त्यही गरौँ भन्नुहुन्छ भने त्यसको पनि नेतृत्व गर्छु म। तर तपाईँहरू तयार हुनुपर्छ। कुन बाटो रोज्ने हो तपाईँहरूले सल्लाह दिनुहोस्। म दुईटै बाटोको लागि तयार छु। तर मेरो विश्वास के छ भने एक थोपा रगत नबगाइकन, कुनै पनि हिंसात्मक क्रियाकलाप नगरिकनै तपाईँले आफ्नो अभिमतको बाटोबाट, मतको बाटोबाट नेपालमा हिन्दू राष्ट्र कायम गर्न सक्नुहुन्छ। गुरुजीको अगाडि हिन्दू राष्ट्र चाहियो भन्नुहुन्छ, हिन्दू राष्ट्र की जय भन्नुहुन्छ। अब भोट हाल्ने बेलामा मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मेरो आमाको पार्टी, मैले यति लेभी तिरेको पार्टी, म यति जेल बसेको पार्टी, फटा हुन्, बदमास हुन्, यिनीहरूले गर्दाखेरि धर्ममा यस्तो नोक्सान पुगेको छ, तर हात अर्कोतिर जाँदै जाँदैन भन्दै भोट तिनीहरूलाई ट्याप ट्याप हान्नुहुन्छ अनि हिन्दू राष्ट्र आउँछ। हिन्दू राष्ट्र आउँछ मात्रै होइन, भुटानीहरूको नियति हामीले भोग्नुपर्ने दिन आउन सक्छ। त्यसकारण मैले भन्छु, हाम्रो ध्यान जाओस्। हेर्नुहोस्, यहाँ कति कथा सुन्नुहुन्छ होला कि कुनै पनि पूजा अर्चना अनुष्ठान विधिपूर्वक गरिएन भने त्यो पूर्ण हुन्छ? अब श्राद्ध आउँदैछ, तपाईँले तपाईँको पितृलाई पठाउने पिण्ड निष्ठापूर्वक गर्नु भएन भने पितृले प्राप्त गर्नुहुन्छ? अर्कालाई देखाउनको लागि लडाइदिनु मात्रै भयो भने त्यो कुकुरले पनि खाँदैन, पितृले पाउने कुरा त छोड्नुहोस्। तर निष्ठापूर्वक गर्नुभयो भने भ्रममा पर्नु पर्दैन। लिम्बूको छोराले भन्दैछु, त्यो तपाईँको पितृले प्राप्त गर्नुहुन्छ। जसरी हामीले मेल पठाउँछौँ, जसरी म्यासेज पठाउँछौँ, त्यसरी पिण्ड तपाईँको पितृले प्राप्त गर्ने हो। चिज यहीँ रहन्छ, तर पाउनु पर्नेले पाउँछ। तपाईँले एसएमएस गर्दाखेरि तपाईँले त्यो टाइप गरेको चिज तपाईँकैमा रहन्छ कि रहँदैन भन्नुहोस् त? तर जसकोमा जानुपर्ने हो त्यसकोमा त्यही रूपमा जान्छ कि जाँदैन? जसले पाउनु पर्ने हो उसले पाउँछ कि पाउँदैन? पिण्ड त्यस्तै चिज हो। पश्चिमाहरूले हिन्दूहरूसँग अथवा पूर्वीय दर्शनमा यस्तो चिज रहेछ कि वर्षमा एकचोटि आफ्नो पितृलाई, दिवंगत पितृलाई सम्झेर उनलाई दिएको निष्ठापूर्वक विधिपूर्वक दिएको चिज पितृले प्राप्त गरेर वर्ष दिनलाई ऊ तृप्त हुने त्यस्तो विधि रहेछ। त्यो चिज त्यहीँ रहेर पनि उसको पितृले प्राप्त गर्ने विधि रहेछ भनेर त्यो सिकेर उनीहरूले टेलिफोन, इमेल, इन्टरनेटको आविष्कार गरे। उनीहरूलाई वैज्ञानिक भन्ने, हामी चाहिँ आफूलाई मूर्ख भनेर आफ्नो शास्त्र जलाएर बस्ने र आफूले आफूलाई खिल्ली उडाएर बस्ने। तर ती वैभवशाली हाम्रा शास्त्रहरू, सभ्यताहरूको संरक्षण र त्यसको निरन्तरताको लागि हामीसँग निष्ठा चाहिन्छ। हामीले ती चिजहरूलाई निष्ठापूर्वक उपयोग गऱ्यौँ भने मात्रै त्यसले फल दिन्छ अथवा त्यसले परिणाम दिन्छ। तपाईँ कर्ता पनि ठिक हुनु भएन, पण्डित पनि ठिक हुनु भएन भने त्यो अनुष्ठान पूर्ण हुँदैन। तपाईँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नुहुन्छ, भोट दिने बेलामा हिन्दू राष्ट्र समाप्त गर्नेलाई भोट दिनुभएको छ, तपाईँले अहिलेसम्म चढाएको तपाईँको पितृले प्राप्त गरेको छैन, तपाईँको अनुष्ठान पूर्ण भएको छैन। त्यो याद गर्नु होला। मैले चाहिँ धेरै भने नठान्नु होला। त्यो पितृ र तपाईँ जोडिएको छैन। नजानेर तपाईँले आफ्नो धर्मका विरुद्ध जुन काम गर्नुभएको छ त्यसलाई आगामी दिनमा सच्याउने सङ्कल्प गर्नुहोस् यस प्रकारका अनुष्ठानहरूमा। यिनै कुराहरू राख्दै म फेरि पनि भन्छु, हिन्दू राष्ट्र तपाईँहरूले चाहनुभएको भोलिपल्ट आउँछ, त्यसको लागि हामी अहोरात्र लागिराखेको छौँ। तपाईँहरू ढुक्क रहनुहोस्, हाम्रो तर्फबाट कुनै प्रकारको धोका हुँदैन, कुनै प्रकारको बेइमानी हुँदैन। हामी केवल सत्ताको लागि हामीले हिन्दू राष्ट्रको विषय उठाएको होइन। हामीले कुनै वैभव आर्जन गर्नको लागि हिन्दू राष्ट्रको विषय उठाएको होइन। मैले बारम्बार भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो, त्यति मात्रै भनेको छुइनँ। आज म यो पवित्र धार्मिक स्थलमा र यो अनुष्ठानमा उभिएर भन्न सक्छु र म संसारको कुनै शक्तिशाली देवी देवताको मन्दिरमा छिरेर भन्न सक्छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत र त्यो निष्ठाका साथ राजनीतिमा छु र अरूभन्दा फरक ढङ्गले छु। त्यस कारण एकचोटि जुटौँ, हाम्रै बलमा नेपाललाई चाँडै हिन्दू राष्ट्र, हिन्दू अधिराज्य जे भन्ने हो त्यो पुनर्स्थापना गरौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।
अमरेश्वर शौनकादिलाई सूत पौराणिक सम्बोधन गर्ने भन्नुहोस्।
दुर्योधनसँग सम्धिको नाता एउटा प्रसङ्ग तपाईँलाई म कथा सुनाउँछु।
यो त लास्टै काट्नु पर्छ।
अनि कृष्ण भगवानको बारेमा ज्ञान दिउँला। सबभन्दा पहिला भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य ज्ञान दिने क्रममा एक दिन दुर्योधनले आफ्नी छोरीको स्वयंवरको आयोजना गरेको रहेछ। स्वयंवर भने बुझ्नुहुन्छ? के हो स्वयंवर भने? बुझ्नुहुन्छ स्वयंवर के हो? स्वयंवर
तलै भएछ के भगवान्कोमा हो।
स्वयंवर भने सबैले बुझ्नुहुन्छ। के गर्ने? माला लगाउने, माला लगाउने, के के लगाउने, त्यो हो स्वयंवर। स्वयंवर भनेको त्यो होइन। स्वयंवर भनेको स्वयं आफैले रोज्ने। अहिले अर्को के अरे लभ म्यारिज सब म्यारिज के के भन्छन् नि, त्यही हो स्वयंवर। आफैले रोज्ने, कलेज जाने, स्कुल जाने, तिमी आएन भने त कलेज पनि आउन ल भन्ने, त्यही स्वयंवर भनेको। अब स्वयंवरको आयोजना भइरहेको थियो, सबैलाई दुर्योधनले बोलाएको। ध्यान दिएर सुन्नुहोस् है, अत्यन्त राजनीति भाषा छ यहाँनिर। आमा पनि ध्यान दिएर सुनिबक्छ रमिला आमा। कथामा कथालाई मात्रै ध्यान, जोसुकै आओस्, एकदम शान्त भएर सुन्नु। अनि गएर सबैलाई बोलाएको, तर कृष्णचन्द्र भगवान परमात्मालाई नबोलाएको। दुई ठाउँमा जाँदाखेरि विचार गर्नु क्या अध्यक्षज्यू, एउटा चाहिँ निमन्त्रणा गरेको ठाउँमा कस्तोमा जाने र कस्तोमा नजाने, निमन्त्रणा नगरेको ठाउँमा कस्तोमा नजाने कस्तोमा जाने, त्यो जान्नुपर्छ हामीले। विवाह भयो, भोजभतर भयो, पार्टी भयो, व्रतबन्ध भयो, रमाइलो गर्ने कुरामा अहिले त बर्थडे पार्टी के के भन्छन्, यस्तो ठाउँमा चाहिँ नबोलाएको ठाउँमा नजाने, अपमान हुन्छ। तर यस्तो भागवत लागेको ठाउँमा, पुराण लागेको ठाउँमा, रमाइलो यो चाहिँ भागवत भक्ति भएको ठाउँमा चाहिँ जहाँ बोलाएको छैन त्यही आउनु, नबोलाएको ठाउँमा आउने जो चाहिँ भगवान परमात्मा खोज्दै आएको हो भन्ने प्रमाण हुन्छ। त्यही भएर यो विश्व विराट ज्ञान आश्रमले हामीलाई यज्ञ लगाएको भुवनेश्वरी मन्दिर कलङ्कीमा बोलाएन नभन्नु होला। जो जो नबोलाइकन आउनु भएको छ उहाँहरू चाहिँ भगवान खोज्दै आउनु भएको छ। त्यही भएर नबोलाएर आउने चाहिँ दिव्य हुन्छ। अब यसै गरिकन राजा दुर्योधनको छोरीको स्वयंवरको लागि सबैलाई बोलाएको, कृष्ण भगवानलाई बोलाउनु भयो, बोलाएको थिएन। भगवानले परिवारलाई त्यहाँ नजानु, अपमान हुने ठाउँमा नजानु भन्नुभएको थियो। तर राजा दुर्योधन अत्यन्त सम्मानित व्यक्तिको छोरीको स्वयंवर हेर्नका लागि कृष्णको छोरो श्याम नाति अनिरुद्ध पनि गएछ। अनि केटीले हातमा वरमाला लिए, केटाहरू लामबद्ध भएर बसिरहेका थिए। परिचय दिने मान्छेले परिचय दिँदै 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 ल्यायो। उहाँको नाम यो हो, थर यो हो, वतन यो हो, यहाँको राजकुमार हो, यो उहाँ यो उहाँ भन्दै भन्दै परिचय गर्दै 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 ल्याएको, कसैलाई पनि मन पराएन। जब कृष्ण भगवान परमात्माको छोरो जाम्बवतीका पुत्र साम्ब भन्ने कुमार टक्क उभिनु भएको थियो, परिचय दिने मान्छेले उहाँ चाहिँ द्वारिकाधीश भगवान कृष्णको छोरो भन्ने बित्तिकै श्याम सुन्दर वर्णको परम सुन्दर त्यो देदीप्यमान ज्वाज्वल्यमान अनुहार देख्ने बित्तिकै परिचय अरू नसोधिकन दुर्योधनको छोरीले वरमाला लगाइदिए। अनि भगवान कृष्णचन्द्र परमात्माको छोरो भन्ने बित्तिकै दुर्योधनले आज गोठालाको छोरोले म राजाकी छोरी विवाह गर्ने यो सुहाउँदो भएन, यो सही भएन भनिकन आपत्ति जनायो। नियम आपत्ति भन्दै अत्यन्त विक्षिप्त भएर कृष्णको भगवान परमात्माको छोरोलाई लर थुनिदियो, आफ्नो छोरीलाई पनि थुनिदियो। उसले के विचार गर्यो भने संसारमा तिनवटा कुरा चाहिँ समान हुनुपर्छ र अध्यक्षज्यू, उपप्रधान हजुरलाई भने होइन, फेरि उपप्रधान मन्त्री भन्ने व्यक्तिले चाहिँ मितले चाहिँ म चिन्दिनँ भन्छ अरे, ऊ चाहिँ हल जोत्नेले चाहिँ मेरो मित त उहाँ मन्त्री भएर बसेको छ भन्छ अरे। त्यो मित पनि काम छैन, स्तर मिल्नु पर्छ। मित मित मितको मित भन्छन्, बराबर हैसियत भयो भने त्यसको महत्त्व हुन्छ। अर्को चाहिँ 16,108वटा कृष्ण देख्दा भगवान आत्मिक अस्तित्वमा समानता रहेछ, परमात्मा सर्वव्यापक हुनुहुँदो रहेछ, सबैमा व्याप्त हुनुहुँदो रहेछ भन्ने जानेर नारदजीले कृष्ण भगवान परमात्माको बार बार उपासना गर्नुभयो। कृष्ण कृष्ण प्रमेयात्मन प्रपयन माटो, यहाँको चाहिँ ढुङ्गा माटो मात्र होइन। स्वराष्ट्र भनेको यहाँको कला हो, यहाँको धर्म हो, यहाँको संस्कार हो, यहाँको संस्कृति हो। जुन दिनसम्म यहाँको स्वदर्शन, स्वधर्म, स्वसंस्कृति अनि गएर चाहिँ हाम्रो स्वविचारको उन्नयन हुँदैन, तबसम्म यो नेपालको अस्तित्व रहँदैन। नेपालको अस्तित्व रहनका लागि यहाँको मौलिक चिजको उजागर हुनुपर्यो। यहाँको भाषा, यहाँको कला, यहाँको संस्कृति। वास्तवमा अध्यक्षज्यूले यसको नेतृत्व गर्नुभएको छ कमसेकम यो मूलधारको रूपमा। त्यसका लागि हजुरलाई धेरै धेरै साधुवाद, सम्मान, आभार व्यक्त गर्छु। स्वदर्शन, स्वभाषा, स्वधर्म, स्वराष्ट्र, आफ्नो चिजमा गर्व गर्ने हो क्या। मैले एकपटक अमेरिकाको विश्वविद्यालयमा गएर, ब्रान्डाइज भन्ने विश्वविद्यालयमा गएर कार्यपत्र पेश गर्ने क्रममा, म वाचक मात्र होइन, विश्वविद्यालयमा कार्यपत्र पेश गर्छु, त्यहाँ क्लासहरू पनि लिन्छु, म आफू मोटिभेसनल स्पिकर पनि हो। त्यो क्रममा मैले के भनेको थिएँ भने, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। नेपालले कसरी नेतृत्व गर्ला? भयभरका युवाहरू पलायन भएको छन्, कोही युरोप गएका छन्, कोही अमेरिका गएका छन्, कोही क्यानाडा गएका छन्, कोही कहाँ गएका छन् भन्नु होला यहाँ। होइन, हामीसँग दुईटा चिज छ। हामीसँग विज्ञान र प्रविधिमा पश्चिमाहरूलाई चुनौती दिने सामर्थ्य नभए पनि हामीसँग दुईटा चिज छ। त्यो चिज भनेको चाहिँ हामीसँग योग र हामीसँग ध्यान। योग भनेको वेद हो, ध्यान भनेको बुद्ध हो। वेद र बुद्ध हाम्रो सम्पदा छ। त्यसलाई चिन्ने मात्रै काम गर्ने भने मेटाबोलिजम सन्तुलित हुने चिजहरू पनि त्यही पाउने। त्यही भएर हाम्रो चिजलाई हामीले खानु पर्यो। सानो उमेरमा गाईको दुध दही घिउ खाऊ भनेर कृष्णले भने होइन। अहिले आएर नासाले प्रमाणित गर्यो, गाईको दुधमा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ, जसले प्रिफ्रन्टल लोब्सलाई उजागर गर्छ, जसले त्यो कर्क्युमिन तत्त्वले दिमागको क्षितिजलाई बढाउँछ र जो गाईको दुध खान्छ त्यो बुद्धिमान हुन्छ। त्यो कृष्णले प्रमाणित गरेको विषय। त्यही भएर कृष्णको विचारवाद अलौकिक छ। यहाँ त कृष्णलाई गोपिनीसँग नाच्ने भनेर अत्यन्तै अवमूल्यन गर्ने, गोपी र कृष्णको सम्बन्धलाई कसैले अनैतिक भावबाट दृष्टिगोचर मात्रै गर्छ भने त्यसको मुक्ति हुँदैन भनेर हाम्रो शास्त्रले उल्लेख गरेको छ। के हो त त्यो भन्दा गोपी भनेको तपाईँको प्रेम, प्रेमले ईश्वर पाइन्छ, प्रेमले संसार जितिन्छ। प्रेम भयो भने संसारको नेतृत्वदायी भूमिका गर्ने हैसियत निर्माण हुन्छ। त्यही भएर संसार बदल्नु छ भने हिंसाले होइन, प्रतिहिंसाले होइन, प्रतिक्रियाले होइन, संसार बदल्नु छ भने प्रेमले बदल्नुपर्छ, शान्तिले बदल्नुपर्छ। त्यसको लागि हामीले भक्ति मार्ग अपनाउनु। त्यसलाई प्रहलादले के भन्नुभएको छ? श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनं अर्चनं भजनं दास्यं सख्यमात्मनिवेदनं। यही नौवटा भक्ति, यही प्रभुको प्रेम हो, यही हरिको बोध गर्ने विषय हो। मनमा आनन्द हरिको बोध गर्ने आयाम भनेको यही हो। सबैले है हरिराम हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा।
हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा। हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा।
होइन, बेथलेमबाट आएको हो, रोमबाट आएको हो, मायन सभ्यताबाट आएको हो, जोरोस्ट्रियन सभ्यताबाट आएको हो, होइन। योग र ध्यान यो माटोको उपज हो, यो माटोको सम्पदा हो। यो माटोको सम्पदालाई उजागर गर्ने हाम्रो दायित्व हो। त्यसैले हाम्रो चिज योग र ध्यान, वेद र बुद्ध, यो चिजले नजानेको पारेबाट अहिले विश्वको 184वटा राष्ट्रमा योग ध्यान हुन्छ। त्यो योग ध्यान नेपालकै योग ध्यान हो। पाशुपत क्षेत्रबाट भगवान पशुपतिनाथले आदि योगी शिवजीले सुरु गर्नुभएको योग र त्यसकै 112वटा आयाम मध्येमा ध्यानलाई वैज्ञानिकीकरण गर्नुभएको बुद्धले गीतामा कृष्णले ध्यानको बारेमा के भन्नुभएको छ भने तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मां।